धन्यवाद, नमस्ते।
हामीसँग हुनुहुन्छ एउटा बौद्धिक व्यक्तित्व जसले नेपाली राजनीतिलाई खरो रूपमा चित्रण गर्नुहुन्छ, बालेनशाह महानगरपालिकाका मेयर, जसले रघुवीर महासेठ जो अहिले मन्त्रालयमा हुनुहुन्छ, सडक विभागको एउटा हाकिम भने पनि हुन्छ रघुवीर महासेठलाई, उहाँलाई धुलो उपहार दिनुभयो बालेनशाहले एक ट्रक। तपाईँ यसमा के भन्नुहुन्छ भन्नुहोस्।
अब लोकप्रियता र वाहवाही कमाएका मेयर बालेनशाहजीले काठमाडौँको विकृति विसङ्गति र धुलो धुवाबाट हैरान आजित भएका जनताका पीडालाई प्रतीकात्मक रूपमा, सिम्बोलिक रूपमा त्यसलाई इन्कर्पोरेट गरेर वास्तवमा धुलोले बसिन सक्नु भएको यो सुन्दर सुन्दर शान्त नगरीको कुरूप नक्साको एउटा खाका कोर्दै एक ट्रक धुलो उपहार पठाइदिनु भयो। यो एउटा सिम्बोलिक विद्रोह हो, यो एक प्रकारको शालीन विद्रोह हो। र अब हुन त रघुवीर महासेठजी नेकपा एमालेको नेता पनि हुनुहुन्छ र मन्त्री पनि हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ।
हजुर
उहाँले विचार गर्नुहुन्छ पक्कै पनि, किनभने उहाँ पनि अब मधेसबाट आएको एउटा पोलिटिकल ब्याकग्राउन्डको, इन्जिनियरिङ ब्याकग्राउन्डको व्यक्ति हुनुहुन्छ।
हजुर
त्यसैले अब हामीले यसलाई गम्भीरतापूर्वक लिन्छौँ र त्यो सडक विभाग अन्तर्गत जुन धुलो छ त्यो वास्तवमा बालेनशाहजीले अब काठमाडौँलाई स्वस्थ हराभरा राख्ने सबैको दायित्व हो। अब ल्यान्डफिल साइट पहिला पोखर पौवामा थियो, पछि पञ्चरेमा बनाए होइन, डम्पिङ साइट। अब यसरी हुँदैन, फोहोरलाई मोहर बनाउनु पर्छ, काठमाडौँ सफा राख्नुपर्छ, हरियाली राख्नुपर्छ भनेर जो पहल गर्नुभयो, यही तपाईँ हामी जहाँ बसेर इन्टरभ्यू गर्दैछौँ, हामी बसेको भन्दा केही मिटर उता बालेनशाहजीले अस्ति यही गौशालामा डोजर चलाएको अवस्था छ होइन।
हजुर।
म के भन्छु भने बालेनशाहज्यू युवा अवस्थामा लोकप्रियता कमाएको ख्यातिप्राप्त मेयर हुनुहुन्छ। उहाँको यो कदमलाई लिएर रुवाबासी गर्नुको तुक छैन।
सडक विभागले त दादागिरी भनेर भनेको छ नि त बालेनशाहलाई।
उहाँलाई साथ त्यो त विभागको कुरा होला, अब विभागले के प्रतिक्रिया जनाउने उसको कुरा होला, त्यसो नभनिदिएको भए हुन्थ्यो होइन। तर मेरो भनाइ चाहिँ के भने त्यसो भए व्यवस्थापन गरिदिनुहोस् न त। धुलोले खपिन सक्नुभयो, काठमाडौँको संरचना बिग्रो, काठमाडौँको ब्युटीमा असर पर्यो। हेर्न त यो भिआइपी मौसम भएको सहर भन्छु म यसलाई, एयर कन्डिसनर सिटी, जहाँ जस्तोसुकै गर्मीमा पनि एउटा पातलो भने नि सिरक ओढ्नुपर्छ।
हजुर।
मान्छेले यो सभ्यता बिगारे, मान्छेले पृथ्वीलाई बसिन सक्नु बनाए, त्यही भएर संसारको सबभन्दा धनीमध्ये एक एलन मस्कले आफूलाई एलियन भनिसके र म मङ्गल ग्रह जान्छु, 2030 पछि मेरो अभियान पृथ्वीमा रहने छैन, मङ्गल ग्रहमा हो भनिसके। भन्नाले पृथ्वी दिन प्रतिदिन तात्दो छ। झन् पृथ्वीको पनि यो हिमवत खण्डको पनि अति सुन्दर नगर यो कान्तिपुरी नगरीमा अहिले बसिन सक्नुको हिलो धुवाँ धुलो मान्छे हैरान भए। त्यसकारण विकास प्रेमी आदरणीय मेयर बालेन्द्र शाहज्यू उर्फ बालेन शाहज्यूको भावना र विचारलाई सम्मान गर्दै उहाँले एक पत्र पनि कोर्नुभयो। त्यहाँ स्पष्ट रूपमा उहाँले के लेख्नु भएको छ भने यो उपहार तपाईँहरूलाई हो, तपाईँहरूले उत्पादन गरेको धुलो हो भनिदिनु भएको छ। यसबाट के बुझ्नु पर्यो भने अब जागरुक युवा र तिनको नेतृत्वले छोड्नेवाला छैनन्। त्यसैले पहिला जस्तो झारा टार्न सकिँदैन, यतै हिलो यतै धुलो, अब ओर्क्यो पिँडालु फर्क्यो पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालुको जुन अवस्था हुन्थ्यो, यो धुलाम्मे हिलाम्मे सहर काठमाडौँको इमेज बदल्नुपर्छ र काठमाडौँ मार्फत देशैभरिको सडकहरूको इमेज बदल्नुपर्छ भन्ने उहाँको राम्रो विद्रोह हो।
अनि यहाँ हेर्दै गर्दा हिजो त्यो सडक विभागको अगाडि हिलोको पनि प्रशंसा विश्वभरि भयो। प्रशंसा भन्छु है म। सडक विभागको अगाडि त हिलो छ भने देशलाई कसरी चाहिँ पिच रोड गर्न सक्छ सडक विभागलाई भनेर भारतीय मिडिया, विश्वको मिडियाहरूले त्यसलाई टोलमा राखेका थिए। अनि यो सडक विभागको यस्तो लापरवाही होइन, विशेष गरेर मन्त्री रघुवीर महासेठले यसरी उदासीन बन्न मिल्छ र?
होइन, अब त्यहाँ अहिलेदेखि होइन, यो नयाँ चोट लागेको होइन, पुरानो घाउ बल्झिएछ भन्ने जस्तो अवस्था छ। उहिलेदेखि विकृति विसङ्गतिको तुवालो धुवा यहाँ थुप्रिएको छ। एकातिर राजनीतिमा बढार्नुपर्ने धुनुपर्ने धेरै चिजहरू छ, यी कुचोले पनि बढार्न नसक्ने फोहोरहरू जो थुप्रिएको छ टनका टन, त्यो फोहोर र मोहर देखेर त्यसलाई प्रशोधन गरेर कृषिजन्य मलको रूपमा त्यसलाई प्रयोग गर्न सक्ने अवस्था पनि छ।
अनि अर्को कुरा चाहिँ के हो भने यो सडक विभागको जहाँसम्म कुरा हो, नेपालमा अब विभागहरूमध्ये सबभन्दा धनी मध्ये दुईटा विभागलाई हामी चिन्दछौँ। एउटा नेपाल विद्युत प्राधिकरण, त्यसलाई विभाग नभनौँ प्राधिकरण भयो त्यो। अर्को बहुत पैसा, यिनमा अरब होइन खरबको खेल हुन्छ, खरबको बजेट हुन्छ। अर्को सडक विभाग, देशभरिका पुल बाटो घाटो निर्माण गर्ने सबै ठेकदारी त्यसैको चल्छ, त्यसैले बनाउने हो। त्यसमा सरकारले भौतिक पूर्वाधार अन्तर्गत अरबौँको बजेट खनाएको हुन्छ। परिणाम के हो त? पप्पु कन्स्ट्रक्सन जस्ता खराब कन्ट्र्याक्टरहरूले सडक बनाउँछन्, पुल बनाउँछन्, त्यो चाँडै भत्किन्छ, नागरिकको जीवधनको सुरक्षा छैन, मान्छे मर्छन् त्यहाँ। भनेपछि पब्लिक सम्पत्तिमाथिको यो लुट खसोट असह्य छ। र वास्तवमा बालेनशाहज्यूले सिम्बोलिक रूपमा जे गर्नुभएको छ त्यसबाट पाठ सिक्नु पर्यो।
यहाँनिर भन्दा नागरिकको भनाइ है, बालेन जस्तो 10 जना नेता नेपालमा हुने हो भने युरोप जस्तो बन्छ नेपाल भन्न लागेका छन् होइन। हिजो त्यो फोहोरको कुरा गर्दा बालेनले पटक पटक अस्ति फोहोर एउटा पार्टीको कार्यालयमा थन्क्याउनु भयो, बालेनका फोहोरका गाडीका ड्राइभरलाई थुनियो, एक घन्टामा बालेनको स्ट्याटसले ड्राइभर निस्के। अब के देश बालेनमय हुन थालेको हो? के भन्नुहुन्छ यसमा?
अब यो सिङ्गापुर जस्तो देशको मुहार फेर्नुपर्छ, देश चाहिँ काँचुली बदल्नुपर्छ, सिङ्गापुर जस्तो देशलाई सिङ्गापुर जस्तो बनाउनु पर्छ भन्ने हाम्रो प्रतिबद्धता हो। हामी त हो बालेनशाहज्यू जस्ता व्यक्तित्वहरू यत्र तत्र सर्वत्र हुनुभयो, श्रमलाई सम्मान गर्दै उता हर्क साम्पाङजीले कमाल गरिदिनु भयो, यता दलभित्र भएका पनि असल असल उम्दा उम्दा काम गर्न सक्षम जनप्रतिनिधिहरू भयो भने देश विकसित हुन केही बेर लाग्दैन। किनभने हामीसँग जल जमिन जङ्गल सबै छ, युरोपसँग नभएको सभ्यता छ, युरोपसँग नभएको विकासको इन्फ्रास्ट्रक्चर हामीसँग छ। हामी चाहिँ कस्तो अवस्थामा पुग्यौँ भने सुनको कमण्डलुमा भिख माग्ने खालको हाम्रो घटिया निच प्रवृत्ति भयो। त्यसैले हामी कहाँ फोहोरमा पनि मोहर छ। यो देश युरोपभन्दा माथिल्लो कोटीको सुन्दर देश बन्न सक्छ, विकसित देश बन्न सक्छ। हामीले युरोपभन्दा पनि माथिको कल्पना गरिदिउँ। र बालेनशाहजी जस्ता व्यक्तिहरूको खाँचो छ, उहाँहरूलाई हमेसा तारिफ गर्नुपर्छ, इन्करेज गर्नुपर्छ। उहाँले काठमाडौँ मेट्रोपोलिटन सिटीको मुहार बदल्न खोजिरहनु भएको छ। जस्तो काठमाडौँ एउटा metropolitan city, not only metropolitan city, it is the capital city of country, हाम्रो देशको होइन।
या।
त्यसैले यस्तो महत्त्वपूर्ण सहर, यस्तो राजधानी सहर क्यापिटल सिटीलाई बेहुली चाहिँ दुलै चाहिँ सिँगार्ने र त्यसबाट अरू नगरपालिकाहरूले महानगरहरूले पनि पाठ सिक्ने र भव्य विकास गर्ने कुरा अहिलेको विकासको प्रायोरिटी हुनुपर्छ, त्यो मोडलमा जानुपर्छ। अब हामी चाहिँ आइफोन प्रो म्याक्स 16 को जमानामा नोकिया सेट खेलाएर बस्छौँ। हुन त मसँग पनि एउटा नोकिया सेट छ। नोकियाको मतलब के हो भने फोन गर्ने मात्रै हो, अरू त्यसबाट कुनै त्यस खालको एप्लिकेसनहरू त्यसले दिएको छैन मलाई। त्यो
तपाईँले भन्नुभएको आइफोन चाहिँ के अरे आइफोन चाहिँ बालेन होइन, अरू चाहिँ भन्नुभएको नोकिया फोन जस्तै भए, टिकटिके फोन जस्तै भए भन्न खोज्नुभएको।
आइफोन प्रो म्याक्स होइन, अब सबै मिलेर देश बनाउनु पर्छ। बालेनजी डेफिनेटली आइफोन प्रो म्याक्स 16 को लेटेस्ट भर्जन भने जस्तै होइन, उहाँ लेटेस्ट भर्जन हो, नेपाली राजनीतिको नयाँ अनुहार हो, आइकन हो। उहाँमा सम्भावना छ, खुबी छ, अपार क्षमता छ, इमान्दारिता छ। त्यसलाई उहाँले अगाडि बढाउनुपर्छ। देशभक्तिसहित अगाडि बढ्दाखेरि सफल नहुने काम कहाँ छ र, कुरा कहाँ छ र?
तपाईँले यहाँ सफल भन्ने कुरो निकाल्नुभयो होइन। म तपाईँलाई लन्डनका मेयर सादिक खान भन्ने हुनुहुन्थ्यो एउटा पहिला है, लन्डनलाई यति डिप्लोमेटिक तरिकाले लिनुभयो। फिलिपिन्सका मेयर दुतेर्ते त राष्ट्रपति नै हुनुभयो हो। के नेपाली जनताले अब बालेनलाई राष्ट्रपति चाहन्छ त?
अब जनताले चाह्यो भने जे पनि सम्भव छ। Why not? जनता रूपी न्यायाधीश भगवान्ले जसलाई पनि उचाइमा पुर्याइदिन सक्छन्, यो ठुलो कुरो भएन। तपाईँलाई मैले भनिहालेँ, तपाईँले ठिकै दृष्टान्त दिनुभयो। योभन्दा दुई कार्यकाल अगाडिको इरानको राष्ट्रपति पनि मोहम्मद अहमदिनेजाद हुनुहुन्थ्यो, जो खुद तेहरानको मेयर हुनुहुन्थ्यो वान्स अपन टाइम।
हजुर।
तपाईँले भनेको रोड्रिगो डुटर्टे समेत फिलिपिन्सको राष्ट्रपति हुनुभयो र मेयरबाट आफूलाई विकसित गर्दै देश हाँक्ने ड्राइभिङ सिटमा पुगेका यस्ता कतिौँ कति उदाहरण छन्। तर दुर्भाग्यका साथ भन्नुपर्छ, अहिलेसम्म मेयर पदमा पुगेका कोही पनि मान्छे न प्रधानमन्त्री भए न राष्ट्रपति।
उदाहरण छन्।
राष्ट्रपतिको चलन त भर्खरै आयो। मेरो ख्यालमा, मेरो समाजमा त्यस्तो छैन। दूर दूर क्षितिजसम्म पनि नदेखिने भनेर मान्छे निराश हुनु हुँदैन। देखिन्छ, बालेनशाहजी हुनुहुन्छ, हर्क साम्पाङजी हुनुहुन्छ, उहाँहरूलाई भरोसा गरौँ। दलभित्र पनि असल असल व्यक्ति मिडियामा प्रचार नभइकन लो प्रोफाइलमा बसेर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ। त्यसैले सबै मिलेर यो देश बनाउने हो र सबैको योगदान रहन्छ। बालेनशाहजीलाई विशेष धन्यवाद दिनुपर्छ।
अरू नेताले काम गर्यो भने उनीहरूलाई प्रशंसा मनपर्छ, फेरि बालेनजीलाई प्रशंसा मन पर्दैन। कारण के होला?
ठिक छ,
काम गर्ने प्रशंसा मन नपर्ने।
आफ्नो स्वभाव हुन्छ, आफ्नो स्वभाव हुन्छ। कुण्ड कुण्ड पानी, मुन्ड मुन्ड बुद्धि। उहाँलाई प्रशंसा प्रियताबाट घेरिन मन छैन होला, उहाँलाई पब्लिसिटीमा आउन मन छैन होला, उहाँलाई क्राउडको बिचमा गएर, भिडको बिचमा गएर सेल्फी खिच्ने रहर छैन होला, उहाँलाई देङ स्याओपिङको जस्तो गुपचुप गुमनाम काम गर्ने सोख होला। त्यो उहाँको आफ्नो स्वभावगत कुरा हो र त्यसलाई उहाँको निजत्वको रूपमा, उहाँको मौलिकताको रूपमा स्वीकार्नु नि राम्रो हो। अब कसैले एउटा रूपचन्द विष्टको एउटा पुरानो बडो सुन्दर काव्यात्मक पङ्क्ति छ क्या, बोलिरहने चरा मान्छे, जोतिरहने गधा मान्छे, बोल्ने र गर्ने पो असली मान्छे।
हजुर।
अर्थात् जोतिनु पनि पर्यो, बोल्नु पनि पर्यो। भेनेजुएलाका अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति ह्युगो चावेज बहुत राम्रो वक्ता पनि हुनुहुन्थ्यो, बहुत राम्रो काम पनि गर्न सक्नुहुन्थ्यो। देङ स्याओपिङ र ली क्वान you अत्यन्तै अल्पभाषी, कम बोल्नुहुन्थ्यो, धेरै गर्नुहुन्थ्यो। उहाँहरू हाम्रै कामले, हाम्रै अब कामले आवाज दिन्छ, ध्वनि दिन्छ भन्नुहुन्थ्यो। इम्टी भ्यासल लाउडर मोर, रित्तो भाँडो बढी बज्छ भन्ने उदाहरण चाहिँ हाम्रै छिमेकी देशका प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी।
मोदी।
बेटी बचाओ अभियान कहाँ पुग्यो, मेकिङ इन्डिया कहाँ गयो, साइनिङ इन्डिया कहाँ गयो, नोटबन्दी कहाँ गयो, हर तपाईँको यस्ता अनेक स्किमहरूलाई असरल्ल छोडेर धर्म र जातको नाउँमा राजनीति गरेर समाजलाई मनोवैज्ञानिक रूपमा माइन्ड अकुपाइड गरेर ब्रेन वास गरेर उनले राजनीति गरिरहेका छन्। त्यसकारण चिनिया महामहिम राष्ट्रपति पनि चुपचाप शान्त काम गरिरहनु भएको छ। हामीलाई यस्तै क्यारेक्टर चाहियो। सत्तामा जाँदा पब्लिसिटी गर्ने वा एक्जिक्युटिभ चेयरमा जाँदा हल्ला गर्ने होइन। देङ स्याओपिङ भन्नुहुन्थ्यो नि, प्रतिपक्षी बेन्चमा बस्दा तपाईँ यति कराउनुहोस् कि खबरदारी भइरहोस्। जब तपाईँ सत्तामा पुग्नुहुन्छ, जब तपाईँ मन्त्री बन्नुहुन्छ, जब तपाईँ प्रधानमन्त्री राष्ट्रपति बन्नुहुन्छ, तपाईँले गर्ने हो, तपाईँले हल्ला गर्ने होइन भन्नुभएको छ उहाँले।
एकदम एकदम। तपाईँकै नेता रघुवीर महासेठ एमालेको नेता हुनुहुन्छ, तपाईँकै नेता हो, मन्त्री, आफ्नै मन्त्रीलाई के सुझाव दिनुहुन्छ दिनुहोस्।
अब रघुवीर महासेठज्यू व्यक्तिगत रूपमा खारिएको काबिल अनुभवी मन्त्री हुनुहुन्छ। उहाँले गर्न चाहँदा धेरै गर्नुहुन्छ, आशा छ गर्नु पनि हुन्छ। मेयर साहबसँग बसेर, आदरणीय मेयर साहबसँग माननीय मन्त्रीज्यूले बसेर, उप प्रधानमन्त्रीज्यूले बसेर कफी सेयर गर्दै मजाले एउटा आइडिया निकालेर कसरी जाने, कसरी समन्वय गर्ने, किनभने सबैको योगदान हुन्छ, सबैको योगदानलाई एकमुष्ट बनाएर देश बनाउने हो। त्यो विषयमा उहाँले विशेष पहल लिनुहुनेछ भन्ने कुरामा कमसेकम म ढुक्क छु।
यो भन्दै गर्दा तपाईँ आफ्नो पार्टीको मान्छे भएर ढुक्क छु भन्नुभयो हो। यो नेपालमा आफ्नो पार्टी जगाउने होइन, जसले पनि आफ्नो पार्टी जगाउने। बालेनले गरेको कामलाई भन्नु न, सहीलाई सही भन्नुहोस्। बालेनले सही गर्नुभएको छ, तर मन्त्रीज्यूले लापरवाही गर्नुभयो भन्नु न। किन भन्नु त? अहिलेसम्म मन्त्रीले समन्वय गर्नु पर्यो। बञ्चरे डाँडाको जो फोहोर छ नि, उहाँहरूले गर्नुभएको छैन। सहरी विकास मन्त्री कहाँ हुनुहुन्छ? उहाँहरू पनि काम छर्लङ्ग देखिँदैन होइन। बालेनले मात्र काठमाडौँ गर्ने के जिम्मा लिनुभएको छ? मन्त्रीको काम होइन।
अहिले अब यस्तो हो, मन्त्रीज्यू हाम्रो पार्टीको भए पनि जे भए पनि, उप प्रधानमन्त्रीज्यू हाम्रो पार्टीको भए पनि उहाँ नेपाल सरकारको हिस्सा हो, उहाँ नेपाल सरकारको प्रतिनिधित्व गर्नुहुन्छ। उहाँलाई पार्टी विशेषमा जोड्न मिलेन। बालेनशाहज्यूको त पार्टी नै छैन, उहाँ स्वतन्त्र हैसियतले चुनिनुभयो।
काम गर्न पनि उहाँ अत्याधिक स्वतन्त्र हुनुहुन्छ र उहाँले गरी पनि रहनु भएको छ। काठमाडौँको ब्युटिफिकेसनको निम्ति इन्फ्रास्ट्रक्चर गर्ने काममा उहाँको योगदान रहँदै पनि आएको छ। अब जहाँसम्म कुरा हो, देश जसले बनाए नि हुन्छ, यसमा ईर्ष्या वा होडबाजी बरु गरौँ, देश बनाउने कुरामा प्रतिस्पर्धा गरौँ, ईर्ष्या नगरौँ, खुट्टा नतानौँ। तपाईँको मार्फत देश बन्छ भने तपाईँलाई मैले अबिर घस्ने हो, फुलमाला लगाउने हो, तपाईँको खुट्टा तान्ने होइन, काट्ने होइन। म मार्फत बन्छ भने
यहाँ त काम नगरेकै अबिर घस्ने चलन छ नि। तपाईँहरूकै पार्टी काङ्ग्रेस भए, एमाले, माओवादी सबै होइन, तपाईँहरूकै पार्टी भने एक काङ्ग्रेस, दुई भने तिन माओवादी, काम नगरे पनि हामीले गऱ्यौँ भन्ने।
अबिर सकिन्छ। मेरो पार्टी त कहाँ काङ्ग्रेस हो,
तर नारायण काजी श्रेष्ठले गर्नुभएको थियो है काम। फेरि
काम त केपी शर्मा ओलीज्यूले आफ्नो कार्यकालमा गतिलै गर्नुभयो नि।
नागरिकले भन्दैछन् उखान टुक्का बाहेक के पनि भएन भन्दैछन्।
अहिले किन अब पारवन सन्धि कसको पालामा भयो? Trans Himalayan multi dimensional connectivity नेटवर्कको हिस्सा भएर आज तपाईँले थाहा पाउनुभयो नेपालका सबै नाकाहरू खुलिसके, उत्तरी नाका। त्यो खुलाउने काममा तदारुकता कसको हो? कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा कसको पालामा जारी भयो
नक्सा मात्रै जारी भयो, चुच्चे नक्सा अहिले भारतले खाइरहेछ।
होइन?
व्यवहारमा गएन क्या नेपाली राजनीतिक ठुला दलले व्यवहारमा लिएनन्।
अब त्यो त सत्ता
तपाईँहरू स्वीकार्नुहोस्, बालेनलाई स्वीकार्नुहोस्। अब बालेनलाई दल खोल्ने भन्नुहोस्, बालेनको पार्टीमा जानुहोस् सक्नुहुन्छ भने।
स्वीकार होइन।
हामी नागरिकको चाहना, म पनि एउटा पहिला नागरिक हो। देश जर्जर अवस्थामा गइसक्यो, सङ्क्रमणकालीन अवस्थामा देश छ, सेवा गराइले सेवा पाएको छैन होइन। एउटा बालेन छन् जसले काम गर्छन्, नागरिक बालेनको मात्रै हेर्न बाहेक केही छैनन्। काठमाडौँ महानगरपालिका पो सुध्रिने भयो त, हर्क साम्पाङको धरान पो सुध्रिनु भयो त, गोपी हमालको धनगढी पो सुध्रिने भयो त, त्यस्तै रेणु दाहालको भरतपुर महानगरपालिका पो सुध्रिने भयो त। अरू त चाहियो नि अरू नगरपालिका विकास हुनलाई।
अब यस्तो हो, सबैजनाले पार्टी खोल्दै दगुर्ने भन्दा पनि पहिलो कुरो त बालेनशाहज्यूको पार्टी खोल्ने इच्छा कहिले छ, कहिले खोल्नुहुन्छ, यो विषय अज्ञात रहस्यको गर्भभित्र छ। यस विषयमा उहाँले नबोलेसम्म, सङ्केत नगरेसम्म अरूले रोटेपिङ खेल्नुको अर्थ छैन। सम्भवतः खोल्नु होला, राम्रै गर्नु होला, वैकल्पिक धार बनाउनु होला, हाम्रो शुभेच्छा छ, आशीर्वाद छ। हामी फरक पार्टीमा रहे पनि हामी सधैँभरि एकअर्काको राम्रो काम गर्दाखेरि तारिफकर्ता नै हुनेछौँ। उहाँसँग मेरो व्यक्तिगत सम्बन्ध पनि राम्रै छ। उहाँलाई अस्ति मैले त्यो अनमोल केसीले खेलेको फिल्म एउटा फिल्ममा खेल्नु भएको छ उहाँले, फर्की फर्की।
10 10
त्यो दिन लगभग हामी नजिक नजिक बसेर फिल्म पनि हेरेका थियौँ।
हजुर,
हात मिलाउने काम पनि भयो, राम्रै बोलचाल पनि भयो। मलाई पनि उहाँले दाईको रूपमा सम्मान गर्नुहुन्छ, म पनि राम्रो मेयरको रूपमा उहाँलाई धेरै सम्मान दिन्छु, इज्जत गर्छु।
बालेनशाहले।
ठिक छ, अब उहाँ अगाडि बढ्नु भएको छ, उहाँले मौकाको सदुपयोग गर्नुपर्छ, उहाँलाई मौका दिनुपर्छ, आलोचना गर्नु हुँदैन, तारिफ गर्नुपर्छ। राम्रो काम गर्ने र राम्रो भन्नको लागि हाम्रो विशाल हृदय पनि हामीले बनाउनुपर्छ। तर कुरा चाहिँ के हो भने म चाहे आजीवन एमालेमा रहे पनि मैले उहाँको राम्रो कामलाई राम्रो भनिरहेको छु।
यहाँनिर अब जाँदा जाँदै सडक विभागले अब के गर्ने, लजाइसक्यो नि सडक पनि।
यो यस्तो हेर्नुहोस् त, मन्त्रीभन्दा पनि कर्मचारी हदै हाबी हुन्छ।
अनि
त्यहाँ सडक विभागको महानिर्देशक डिजी हुनुहुन्छ, डिजी साहबको ध्यान आकर्षण हुनु पर्यो, काम फटाफट हुनु पर्यो।
हजुर,
मन्त्रालयका सचिवहरू, डिजीहरू अनि विभिन्न शाखा प्रमुखहरूले समन्वय गरेर देशलाई सुन्दर शान्त बनाउने जिम्मेवारी बोध गर्दै अगाडि बढ्नुपर्छ। कुर्सी भनेको कस्तो हो भने आज कोही छ, भोलि हामी हुन्छौँ, पर्सि अरू हुन्छ। त्यसैले मैले भन्न खोजेको सामूहिक रूपमा काम गरौँ।
ल ठिक छ, समय दिनुभयो, समय र सन्दर्भको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।